हेल्लो अमेरिका।
नेपालीहरूले मनाउने चाडबाडहरू दसैँ त भर्खरै सकिएर गइगयो। अब तिहार, बलिहाङ तङनाम, छठ पर्व, महापूजा लगायतका धेरै कार्यक्रमहरू एकदम लगातार निरन्तर स्टेप बाई स्टेप आइरहेको छ। संसारभरि रहेका नेपालीहरूले यो कार्यक्रमलाई भव्य र सभ्यताको साथमा मनाउने गरेका छन्। यसपालि पनि यहाँहरूले आफ्नो कार्यक्रमहरू आफ्नो स्थानमा रहेर संसारभरि भएका नेपालीहरूले भव्य र सभ्य यो कार्यक्रम मनाउनुहोला। कार्तिक 6 गते तिहार भाइटिका रहेको छ। चेली माइतीको सम्बन्ध र पारिवारिक सम्बन्ध एकदमै सौहार्दपूर्ण रहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। त्यस्तै गरेर अक्टोबर 25मा अमेरिकामा भएका लिम्बू समुदायले किराँत याक्थुङ चुम्लुङले चाहिँ बलिहाङ तङनाम गुलसन टेरेसमा भव्यताको साथ सेलिब्रेट गर्ने भएको छ। पाइक पर्नेहरू यहाँ सबैजना आएर चाहिँ रमाइलो गर्नुहोला। आफ्नो कल्चर, आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्नको निम्ति थोरै भए पनि समय मिलाएर यहाँहरू त्यो दिन उपस्थिति भइदिनु होला। त्यस्तै गरेर फेरि पनि अन्त्यमा संसारभरि भएका नेपालीहरूले सबैलाई आफ्नो चाडपर्व हर्षोल्लास र गौरवको साथ मनाउन हुन हामी चाहिँ अनुरोध गर्छौँ र यो कार्यक्रम भव्य रहोस् र सभ्य रहोस्, देशमा सुख शान्ति र समृद्धि छाओस्।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हेल्लो अमेरिका।
सुन चाँदीको भाउले आकाश छोयो, यहाँहरूलाई थाहा छँदैछ। यति हायर लेभलले बढेर गयो कि यसको सीमा नै छैन। धेरै कारणहरू छन्। धेरै कारणहरू मध्येमा एउटा कारण अहिले राष्ट्रपति डोनाल्ड ट्रम्पको जुन बिल अमेरिकन सरकारले पास गर्न नसकेका कारण अहिले गभर्मेन्ट नै सटडाउन भएको छ। यो बेलामा रिसेसन सुरु भएको हुनाले पनि सुन चाँदीको भाउ हवात्तै बढेको। धेरै कारणहरू मध्येमा अर्को डलर पनि अहिले एउटा लेभल समातेर बसेको छ। अहिले मान्छेहरूले डलरमा आफ्नो लगानी गर्नुभन्दा सुन चाँदीमा लगानी गर्यो भने चाहिँ हाम्रो लगानी चाहिँ दोब्बर तेब्बर हुँदै बढ्दै जान्छ। र अर्को कारण पनि छ, संसारभरि अहिले यो जेनजी आन्दोलनहरू चलिरहेछ। संसारभरिको राजनीतिक अवस्था चाहिँ ठिक नभएको कारणले गर्दाखेरि पनि घरमा जग्गामा चाहिँ लगानी गर्नुभन्दा सुन चाँदीमा लगानी गर्यो भने चाहिँ जतिखेर पनि आफूले जहाँ पनि लिएर हिँड्ने र प्राइस यसको चाहिँ मात्रा पनि दोब्बर तेब्बर हुँदै जाने हिसाबले चाहिँ यो विश्व पोलिटिकल सिनारीले गर्दाखेरि सुन चाँदीको भाउ यसरी आकाशिरहेको छ। यो अवस्थामा देशलाई, कन्ट्रीलाई इन्फ्लेसन, रिसेसन अझै बढी बढी माथि हुँदै गएर जनताको जनजीवन निकै प्रभावित परेको देखिरहेछ। अमेरिका जस्तो ठाउँमा पनि स्टारबक्स, मेसी लगायतका हाइली रेपुटेटेड कम्पनीहरू, बिजनेसहरू पनि बन्द भइरहेको छ। धेरै रेस्टुरेन्ट, बारहरू क्लोज भइरहेको छ। यतिखेर हामी सबैले सतर्क र सजग भएर चाहिँ आफ्नो फाइनेन्सियल रूपमा आफूलाई फाइनेन्स चलाउँदाखेरि चाहिँ निकै ध्यान दिनुपर्ने अवस्था आएको छ। खैर केही छैन, यदि तपाईँहरूले पनि सुन चाँदीमा लगानी गर्नुभएको थियो भने तपाईँहरू लक्की साबित हुनुभयो। भन्नका लागि 4200 डलरसम्म पुग्छ भनेर अनुमान गरिरहेका छौँ। हेर्दै जाउँ कहाँसम्म पुग्छ। तर यो तरिकाले यसरी नै क्राइसिस बढ्दै गयो, इन्फ्लेसन, रिसेसन बढ्दै गयो भने चाहिँ जनताको जीवनमा निकै समस्या पर्ने देखिन्छ। त्यसले गर्दाखेरि तपाईँलाई फेरि पनि अन्त्यमा यदि तपाईँ फाइनेन्सियल कुराहरूमा काम गर्दै हुनुहुन्छ भने अलिकति सजग भएर तपाईँको फाइनेन्स युज गर्दाखेरि, मोबिलाइज गर्दाखेरि धेरै ध्यान पुर्याउनु पर्ने देखिन्छ। नेपालमा गएको महिना युवा पुस्ताले नसोचेको आन्दोलनको भेल, आन्दोलनको बाढी नै ल्याए। सरकार बढारियो, सरकार खोलामा मिसियो। मान्छे धेरै नेपाली जनताहरूले सोचेका थिए अब के हुन्छ, अब के हुन्छ भनेर एकदमै अन्यल नै भयो। नेपालीको मात्र होइन, संसारकै ध्यानाकर्षण नेपालप्रति भएको थियो। अब पुरानो सरकार, पुरानो राजनीतिक पार्टीहरू सबै बढारिएपछि अब नेपालमा सुशासन, विधिको शासन सुरु हुन्छ भन्ने देश विदेशबाट आकलन भएको थियो। तर अहिले तिनै जेनजी भाइहरू जो युवा पुस्ताका भाइ बहिनीहरू थिए, उनीहरू नै विभिन्न पार्टी पार्टी गुट गुटमा चाहिँ डिभाइड भएर देशको भविष्य अब कता जान्छ भन्ने कुरामा अन्यल भइरहेको छ। यो बेलामा पानी धमिलिएको बेलामा माछा मार्नेहरू प्रशस्तै मात्रामा भेला भएका छन् नेपालमा। त्यति मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि चलखेल सुरु भइसकेको छ। अब के हुन्छ, देश कता जान्छ, देशले कुन रूप लिन्छ, सरकारले कस्तो कदम चाल्छ, भ्रष्टाचारीहरूलाई सही तरिकाले छानबिन गरेर कारबाही गर्छ कि गर्दैन, कठाघरमा उभ्याउँछ कि उभ्याउँदैन, अथवा जेल चलानी गर्नु सक्छ या सक्दैन भन्ने गम्भीर विषय उठेको छ। भन्नको लागि 2046 साल पछिका सबै सरकारी कर्मचारी, नेता, आर्मी, पुलिसका हाकिम बनेका व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर, सम्पत्ति शुद्धिकरण गरेर भ्रष्टाचार गरेको थाहा पाइएमा जेल चलानी गर्ने र उहाँहरूको सम्पत्ति चाहिँ राज्यको कोषमा ल्याएर देशको विकास गर्ने भनेर जेनजी युवा भाइ बहिनीहरूले आवाज उठाइरहेका छन्। तिनै भाइ बहिनीहरूले करप्सन कन्ट्रोल, नेपो बेबिज विरुद्धको आन्दोलन र वाक स्वतन्त्रतालाई लिएर उठाएको यो आन्दोलनमा मेयर बालेन शाह हिरो साबित भइरहेका छन्। यहाँहरूले देखिरहनुभयो, विभिन्न यत्र तत्र सर्वत्र काङ्ग्रेस, एमाले, माओवादी लगायतका विभिन्न गुटहरूले चाहिँ ठुलोभन्दा ठुलो लान्छना र आरोप लगाइराख्दाखेरि पनि सेनाले, नेपाल आर्मीले, नेपाल आर्मीको प्रवक्ताले हिजो मात्रै मेयर बालेनको पक्षमा स्पष्टीकरण दिनुभएको छ। सिंहदरबार जल्दै गर्दा, न्यायालय जल्दै गर्दाखेरि किन पठाइएन, दमकल किन पठाइएन भन्ने कुरामा महानगरपालिका र आर्मीको एकदमै कन्ट्याक्ट भइरहेको, टाइम टु टाइम उहाँहरूको संवाद भइरहेको, तर दमकल पठाउन सक्ने अवस्था नै थिएन। मान्छेको भिड महानगरपालिकादेखि सिंहदरबारसम्म अथवा न्यायालयसम्म दमकल पठाउँदाखेरि हजारौँ मान्छे, लाखौँ मान्छे किचिने अवस्था, त्यति धेरै मान्छे भएको हुनाले पनि दमकल पठाउन सकिएन भन्ने कुरा बालेनको पक्षमा सेनाले स्पष्टीकरण दिइसकेको छ। अहिलेको समयमा बालेन, मेयर बालेन एकजना यस्तो राजनीतिक खेलाडी निक्ले, नेपालको भावी प्रधानमन्त्री त पक्कै नै गेस गर्न सकिन्छ। विभिन्न पार्टीले, काङ्ग्रेस, एमाले, माओवादीहरूले धेरै किसिमका जेनजीलाई किन सहयोग नगरेको, दमकल किन नपठाएको, श्रद्धाञ्जली दिन किन नगएको, प्रधानमन्त्री जेनजीले बोलाउँदा किन नगएका भनेका जस्ता धेरै आलोचनाहरू हुँदाहुँदै पनि यी सबै आलोचनालाई एकमुष्ट रूपमा एड्रेस गर्दै बालेन शाहले एउटा लामै स्टाटस लेखेका थिए। त्यो स्टाटसबाट पनि प्रष्ट हुन्छ उहाँ चाहिँ देशभक्ति, राष्ट्रभक्ति र महानगरपालिकाको लागि चाहिँ काठमाडौँको लागि केही गर्छु भन्ने खालको एउटा युवा नेता देखिन्छ। जस्तोसुकै होस्, सूर्यलाई बादलले केही समयको लागि रोक्न सक्छ, सधैँभरिको लागि होइन। मेयर बालेन शाहको राजनीतिक भविष्य एकदमै उच्च देखिएको चाहिँ विभिन्न राजनीतिक विश्लेषकहरूले आकलन गरिरहेछन्। हामी पनि उहाँलाई शुभकामना दिन्छौँ र देशमा यो तिहार सुरु भइसकेको छ, यस पछाडि लगत्तै धेरै ठुलो क्रान्तिहरू होलान् जस्तो पनि देखिरहेको छ। सडक आन्दोलनदेखि लिएर धेरै कुरा भइरहेको देखिन्छ। जेनजी भाइ बहिनीहरूलाई एक ठाउँमा आएर अब आउने 6 महिना पछाडि चुनावमा चाहिँ तपाईँहरू चाहिँ साझा उम्मेदवार उठाएर अब देश युवाहरूले नै चलाउने हो। यी 30 वर्षदेखि चाहिँ 70 वर्ष नआएका धमिराहरूले चुसिरहेको देशलाई चाहिँ अब तपाईँहरूको विकल्प छैन, तर तपाईँहरूको एकजुट हुनुको, गुट हुनुको विकल्प छैन। जसरी तपाईँहरू आन्दोलन गर्दाखेरि एकजुट हुनुभयो, एक ढिक्का हुनुभयो, एउटा मुठी बन्नुहोस्। तपाईँ यसरी फिजारिएर पन्जा बनेर काम छैन भनेर चाहिँ यहाँहरूलाई हामी कार्यक्रम हेलो अमेरिका तर्फबाट पनि यहाँहरूलाई साथ, सहयोग र सपोर्ट सधैँ रहिरहेको जानकारी गराउँदछौँ।
तपाईँको ठुलो गुण छ। म मात्रै भए पनि आउँछु बाउको मुख हेर्ने दिन।
नमस्ते, म टोमा लामा। अमेरिकाबाट प्रसारण हुने हेलो अमेरिकाको 89औं अङ्कको सिने खबरमा तपाईलाई स्वागत छ। सिने खबरमा तपाईहरूलाई अवगत नै छ, हामीले विश्वभरि भए गरेका नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, साहित्यिक कला सम्बन्धी, विशेष मनोरञ्जनात्मक कार्यक्रम सम्बन्धी ताजा नयाँ गतिविधि तथा समाचारहरू यहाँहरूमाझ पस्कँदै आइरहेका छौँ। आज पनि यी यस्ता थुप्रै विश्वभरिका ताजा खबर तथा सिनेमा सम्बन्धीका गतिविधि, चलचित्र छायाङ्कन, चलचित्र प्रदर्शन, विशेष गरी म्युजिक भिडियो, गीत सङ्गीत, ताजा गतिविधि तथा समाचार पस्किने जमर्को गरिरहेका छौँ। सुरु गरौँ आजको सिने खबर। यो पटक तिहार लक्षित गीतको भिडियो आउँदैनन् कि भन्ने आशंका हामीले गत एपिसोडमा गरेका थियौँ, तर यो आशंका दूर भएको छ। यो समाचार तयार पारुन्जेल आधा दर्जन तिहार गीत बजारमा आइसकेको छ। सुमित्रा कोइरालाको शब्द, सुजता केसी, आलिफ खान र सुमित्रा कोइरालाको स्वर सङ्ग्रहित देउसी भैलो गीत हाँसेरै जितिन्छ संसारको भिडियो सार्वजनिक भएको छ। भिडियोमा कोरियोग्राफी र निर्देशन Mausam Himali, dance group leader Samir Bhote, छायाङ्कन दिनेश पराजुली, रङ्ग सम्पादन अमृत चापागाईको रहेको छ भने पुरुषोत्तम पौडेल र सुनिता बुढाको स्वरमा तिहारै आयो गीतको भिडियो पनि बजारमा ल्याएको छ। यसैगरी गायक हेमराज डाँगी र सीमा थापाले झिलिमिली तिहार बजारमा ल्याएका छन्। अनिल खनालको शब्द रचनामा रहेको उक्त गीतमा भाका भने गायक डाँगीकै रहेको छ। भिडियोमा श्याम मगर, दीपक केसी, दिव्या बायलकोटी, नमुना ढुम्रे भट्टराई, रेशमलाल भट्टराई लगायतको अभिनय देख्न सकिन्छ। यसमा निर्देशन दिनेश सिंह ठकुरीको छ। यसैगरी तिहारको बेला आफ्नो दाजुभाइ परदेशबाट नफर्किँदा घरमा दाजुभाइको प्रतीक्षामा बसेकी चेलीको अगाडि 81 बाकसमा लास आइपुग्दाको पीडालाई मर्मस्पर्शी ढङ्गले प्रस्तुत गर्दै निर्देशक बबिता श्रेष्ठले निधार खाली भो गीतको भिडियो ल्याउनु भएको छ। दिनेश सुवेदीको शब्द, कमल घले र जुनु परसाईको स्वर, सन्तोष प्रगाटको सङ्गीत रहेको यसमा छ। विमल अधिकारी, बीना राउत, कमल ताम्राकार, लक्ष्मी भण्डारी, नव थापा लगायतका कलाकारले भिडियोमा जीवन्त अभिनय गर्नुभएको छ। त्यसैगरी आरबी खत्री, शरद, श्रद्धा दियाली, रमेश मैनाली, निर्मला कार्कीको स्वर, तुलसी बास्कोटा र सचिना लामिछानेको शब्द रचनामा जेन्जी तिहार बोलको मिश्रित गीतको भिडियो सार्वजनिक भएको छ। सजिना लामिछाने, राजधामी, रमेश मैनाली, सरिता भण्डारी लगायतको उत्कृष्ट अभिनय रहेको भिडियो फरक धारमा बनेको र देशको अवस्था, नेपालीले भोगिरहेको हरेक दुःख सङ्घर्ष अनि चाडबाडको महत्त्वलाई झल्काइएको भिडियोका निर्देशक आरबी खत्री शरदको भनाइ छ। यसैगरी शुक्रबार प्रदर्शन अन्तर्गत 31 असोजबाट जेरी अन टप प्रदर्शनमा आएको छ। सुयोग गुरुङको निर्देशनमा तयार जेरी अन टपमा अनमोल केसी, आचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार घिमिरे, उषा खड्की लगायतको कलाकारहरूको अभिनय छ। यो चलचित्र शुक्रबारदेखि प्रदर्शनरत छ र ओपनिङ एकदम सुखद देखेको छ र सबैबाट प्रतिक्रिया पनि राम्रो आएको छ यो चलचित्रप्रति। त्यसैगरी यसपालिको दशैंको फुलपातीपछि तिहारमा पनि नेपाली चलचित्रबीच त्रिपक्षीय भिडन्त हुने भएको छ। यसपालिको बडा दशैंमा बलिदान, हरिबहादुरको जुत्ता र माइती घर प्रदर्शनमा आएका थिए भने तिहारलाई लक्षित गर्दै तीन चलचित्र सोल्टिनी, वरिष्ठ बलराम र मैजारो प्रदर्शनमा आउने भएको छ। भाइटिकाको दिन कार्तिक 6 गते सोल्टिनी र वरिष्ठ बलराम एकसाथ रिलिज हुँदैछन् भने मैजारो कार्तिक 7 गते एकल रूपमा आउनेछ। यसैगरी अमेरिकामा रहँदै आउनु भएकी गायिका निता आचार्यको स्वरमा रहेको शिव भजन त्रिनेत्रधारी श्रोता दर्शक माझ आएको छ।
भक्तिपूर्ण भावनाले भरिएको भजनमा गायिकाको भक्ति समर्पण भाव प्रवण प्रस्तुतिले गीतलाई अझ मार्मिक र प्रभावशाली बनाएको छ। हाल अमेरिकामा रहनुभएका नेपाली चलचित्र क्षेत्रका गर्विलो पहिचान बनाउनुभएका नृत्य निर्देशक गोविन्द राईको निर्देशन तथा कोरियोग्राफी रहेको भजनको छायाङ्कन र सम्पादन अजय खड्काले गर्नुभएको हो। भिडियोमा गायिका निताका साथमा बाल कलाकार महर्षि घिमिरेले समेत अभिनय देख्न सकिन्छ। महर्षि घिमिरेको समेत अभिनय देख्न सकिन्छ। यसैगरी प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ मन्दिरमा स्क्रिप्ट र क्यामेरा पूजापछि चलचित्र कबड्डीको पाँचौं संस्करण छायाङ्कन आरम्भ गरिएको छ। निर्माण युनिटले सोमबारबाट मुस्ताङको लार्जुङ बस्तीबाट चलचित्रको औपचारिक छायाङ्कन थालनी गरेको हो। रामबाबु गुरुङको निर्देशन रहने यसमा दयाहाङ राई र मिरुना मगरको जोडी, विजय बराल, बुद्धि तामाङ, कमलमणि नेपाल, अरुणा कार्की, सृजना गुरुङ लगायतका कलाकारहरू रहनेछन्। चलचित्रको छायाङ्कन मुस्ताङ र काठमाडौँबाट हुने बताइएको छ। यसैगरी लगभग 16 वर्ष अघि स्वर्गीय निर्देशक शिव रेग्मीले बनाएको र स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठ र श्वेता खड्काको भूमिका रहेको चलचित्र कहाँ भेटिएलाको नाममा पुनः चलचित्र निर्माण हुने भएको छ। हालै प्रदर्शनमा आएको चलचित्र माइती घरका निर्देशक मिलन तामाङले कहाँ भेटिएला निर्देशन गर्नेछन्। एक कार्यक्रमबीच थिम पोस्टर सार्वजनिक गर्दै कहाँ भेटिएलाको निर्माण घोषणा गरिएको हो। छायाङ्कन भने आगामी चैत्र 20 गतेबाट सुरु हुने निर्देशक तामाङले जानकारी गराउनुभयो। यसैगरी साङ्गीतिक भ्रमणको सिलसिलामा गायक तथा स्टेज पर्फर्मर दुर्गेश थापा यति बेला अमेरिकामा छन्। अमेरिकाको बसाइको क्रममा दुर्गेशले अमेरिकाका विभिन्न 11 सहरमा साङ्गीतिक प्रस्तुति दिने क्रममा पहिलो कार्यक्रम अक्टोबर 17 शुक्रबार अस्टिन टेक्सासबाट सुरु गरेका थिए भने नोभेम्बर 22मा डलास टेक्सासमा समाप्त हुने बताइएको छ। कार्यक्रममा दुर्गेशले आफ्ना लोकप्रिय गीतहरू मार्फत श्रोतालाई मनोरञ्जन प्रदान गरिरहेका छन्। यहाँहरूमाझ प्रस्तुत गर्यौं सिनेखबर। आगामी दिनहरूमा पनि हामीले यस्ता नयाँ रोचक चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, साहित्य कला सम्बन्धी विशेष मनोरञ्जनात्मक कार्यक्रमहरू सम्बन्धी विश्वभरि भएका गतिविधि तथा समाचारहरू यहाँहरूमाझ पस्किने बाचासहित आजको लागि सहकर्मी सानु श्रेष्ठसँगै म टोमा लामा बिदा हुन्छु। नमस्कार।
दर्शकवृन्द नमस्ते, म सम्राट कार्की हेल्लो अमेरिका टिभी न्युजमा तपाईहरुलाई स्वागत गर्दछु। तपाईहरुलाई थाहा छ नेपालीहरूको महान चाड दीपावली सुरु भएको छ। तिहारमा विभिन्न संगीतका गीत संगीत र संस्कृति सम्बन्धी धेरै कार्यक्रमहरू न्युयोर्क सिटीमा हुने गर्दछ। त्यस्तै हिजो अक्टोबर 19 को दिन न्युयोर्क सिटीमा नेपाली अमेरिकन कलाकार संघले बृहत सांस्कृतिक कार्यक्रम गर्नुभएको थियो भने यो कार्यक्रममा विभिन्न सांस्कृतिक नाचगानहरू देखाइएको थियो भने अन्त्यमा देउसी पनि खेलिएको थियो। यसको सम्पूर्ण डिटेल्स म तपाईलाई यो भिडियो मार्फत देखाउनेछु।
ए नाच्ने गाउने रेलीमै छ अझै चाहना, तिहारको छ शुभकामना। नाच्ने गाउने रेलीमै छ अझै चाहना, तिहारको छ शुभकामना। नाच्ने गाउने रेलीमै छ अझै चाहना, तिहारको छ।
सिन्धु समाज अमेरिकाले बृहत कार्यक्रम गरेको थियो भने यो वुडसाइडको ढाका क्लबमा रहेको ठूलो भवनमा धेरै मानिसहरूको खचाखच सहित ठूलो उपस्थितिमा बृहत कार्यक्रमको आयोजना गरिएको थियो भने यो कार्यक्रममा उठेको पैसाहरू नेपालमा शिक्षासँग सम्बन्धित बच्चाहरूको लागि लगानी गर्ने यो संस्था अध्यक्षले बताउनु भएको थियो भने यो कार्यक्रमलाई हेल्लो अमेरिका टिभी न्युजले सुरुबाट अन्तिम समय प्रत्यक्ष प्रसारण गरेको थियो भने यसको क्लिप्सहरू तपाईहरुलाई हामी यही भिडियो मार्फत देखाउनेछौँ। गुलसन टेरेस हुडसाइडमा मोहर नेपाली कथानक चलचित्र प्रदर्शन गर्ने भइएको छ भने यो प्रदर्शन गर्ने कार्यक्रममा विभिन्न व्यक्तिहरूले पत्रकार सम्मेलन गरेर हिजो मात्र हामीलाई जानकारी गराउनु भएको थियो भने यो कार्यक्रममा जति पनि रकमहरू सङ्कलन हुन्छ, जति पनि आर्थिक सङ्कलन हुन्छ, यो सहयोग स्वरूप नेपालमा आवश्यकता परेकाहरूलाई सहयोग गर्ने यो कार्यक्रमका सञ्चालक मध्येका चाँदनी लामाले बताउनु भएको छ भने तपाईहरू पनि न्युयोर्कमा हुनुहुन्छ, न्युयोर्क वरिपरि हुनुहुन्छ भने यही अक्टोबर 25 मा गुलसन टेरेसमा आउनुहोला र यो मोहर फिल्म हेरेर नेपाली फिल्मलाई तपाईहरूले पनि माया गर्नु। फेरि यही अक्टोबर 17 को दिन युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिकाले भव्य रूपमा देउसी भैलो कार्यक्रम गरेको थियो भने यो देउसी भैलो कार्यक्रम आफ्नै एभरेस्ट सेन्टरको हलमा गरेको थियो र यहाँ विभिन्न राई समुदायका, किराँत समुदायमा ठूला जमघटहरू महानुभावहरू पनि आउनु भएको थियो भने अरू समुदायबाट पनि आउनु भएको थियो भने यो कार्यक्रम भव्य रूपमै सञ्चालन गरिएको थियो र समापन पनि त्यही रूपमा भएको थियो। अनि यो कार्यक्रममा के कस्तो गतिविधि रह्यो मैले तपाईलाई यो भिडियो मार्फत देखाउनेछु।
यो प्रेम सिन्चुरी, यो प्रेम ज्वेलरी, I'm sorry, प्रेम ज्वेलरीबाट चाहिँ हाम्रो युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिकालाई उहाँले दुईटा यो सिल्भरको कोइन दिनुभएको छ, बिस्कुट दिनुभएको छ। र यो आउने दिनहरूमा हामी युनाइटेड किराँत राई अर्गनाइजेसन अमेरिका न्युयोर्कमा मात्रै भएकोबाट होइन, अमेरिकाभरि मात्रै बसेको होइन, हामी संसारभरिको किराँत राईहरूको तर्फबाट र सिङ्गो संसारमा छरिएर बसेका हामी सबै नेपालीको तर्फबाट र सिल्भर गोल्ड मन पराउने यहाँहरू सबैको तर्फबाट उहाँलाई आशीर्वाद मिलोस्, उहाँलाई सधैँ यस्तै खालको सहयोग दिने वातावरण उहाँलाई भइरहोस् भन्ने मेरो संस्था र मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हामी समुदायबाट, समाजबाट, हामी सबैको तर्फबाट तपाईँलाई शुभकामना छ। यसरी नै सधैँ तपाईँ दिने चाहिने एक खालको वातावरण बन्नुहोस्, दिन सक्ने हैसियत बन्नुहोस् र हामीलाई मात्रै होइन सबैलाई दिएर चित्त बुझाएर खुसी बनाएर तपाईँको व्यवसाय फैलिएर फस्टिएर गएको हाम्रो इच्छा हो, हाम्रो चाहना हो। तपाईँलाई धेरै धेरै शुभकामना छ। एउटा इन्स्टाग्राममा चाहिँ मिलियन भ्यू पनि उहाँको गोल्ड ह्यान्डमेड गोल्ड मेकरको भर्खरै गएको छ र यसरी नै यहाँबाट पनि उहाँलाई चाहिँ सबैले चाहिँ नि आशीर्वाद मान्नुहोस् भन्ने जानकारी गराउँदै जाँदा म अलिक धेरै बोल्छु, त्यो भएर म भाषण गर्दिनँ र बोल्दै जाँदा मेरो कहीँ कमी कमजोरी भयो भने पनि यहाँहरूसँग क्षमा चाहँदै प्रेम ज्योतिलाई फेरि पनि एकपटक धेरै धेरै धन्यवाद। र अध्यक्षज्यू, तपाईँ आफैले दिनुहोस्, यो तपाईँको।
यस्तै यस्तै विविध समाचार लिएर म प्रत्येक एपिसोडमा तपाईहरूलाई यसरी नै विभिन्न अमेरिका लगायतका विभिन्न ठाउँहरूका समाचार र जानकारीहरू लिएर प्रत्येक एपिसोडमा म आइराख्नेछु। तबसम्मका लागि तपाईहरूले हाम्रो च्यानल हेल्लो अमेरिकालाई सब्सक्राइब, फलो, लाइक र सेयर गर्न नबिर्सिनुहोला। म सम्राट कार्की, न्युयोर्क सिटी।
ल है आदाङवासी, अब हजुरहरूको वचनलाई पनि हामीले हार्न सकेनौँ। त्यसैले गर्दा आजैदेखि कुटुम्बा बन्ने मन्जुर गर्यौँ है। सेवारो।
नमस्ते अनि सेवारो। हाम्रो चलचित्र मैजारोको ट्रेलर आज OSR डिजिटलबाट रिलिज भएको छ। एकचोटि हेरिदिनुहोस् अनि सेयर गरिदिनुहोस् र कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले हाम्रो यो कार्यक्रम हेलो अमेरिकालाई असाध्यै मन पराइदिनु भएको छ। चाहे हाम्रो पडकास्टमा होस् या त चाहे हाम्रो रेगुलर कार्यक्रममा यहाँहरूले हेरिदिइराख्नु भएको छ। सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, माया गरिदिनु होला। हामीलाई यहाँको साथ, सहयोग, हौसला यत्तिकै मात्रामा सधैँ नै चाहिरहन्छ। यहाँहरूको निम्ति सधैँ हामी नतमस्तक भएर अन्तर हृदयदेखि धन्यवाद दिँदै आजको निम्ति क्यामेरामा सम्राट कार्की, निर्देशक किशोर सुब्बा र सहनिर्देशक टोमा लामाको साथमा म प्रस्तोता सुमन थाम्सुहांङ् लिम्बू पनि आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन।
Hello America, hello America,
Hello America, hello America.
I love America, we love America. Hello America.
Hello America.
सबलाई एकचोटि पुग्ने रहर, यो हो सपनाको संसार।